कर।
माग पुरा नभएसम्म आन्दोलन जारी हुन्छ।
स्पष्ट।
स्पष्ट।
गलत कदमहरू सरकारले चाहेको छ, यसमा चाहिँ आन्दोलन हुनु जरुरी छ, यो हुनुपर्छ यो आन्दोलन।
सुनले काम गर्छ, त्यस कारणले सुनलाई विलासिता भन्ने मिल्दैन। सरकारको यो सुनलाई विलासिता भन्नु नै गलत
र नगद चिजमा चाहिँ कर लिन मिल्दै मिल्दैन।
सुन भनेको चाहिँ तपाईँको विलासिता पर्दैन, यो सुन भनेको चाहिँ एउटा पुँजी हो।
10% चाहिँ उता लिइसकेको हुन्छ भने थप फेरि तपाईँलाई कति लियो?
फेरि अब 6% हुन गयो कि।
फेरि तपाईँहरूको माग चाहिँ कतिसम्म घटाउँदा ठिक हुन्छ
भन्ने कुरा होइन। यो हामी विलासिता कर मान्दै मान्दैनौँ, किनभने हामीले सुन भनेको कुरा विलासिता नै होइन।
सम्पूर्णमा नमस्कार। यति बेला हामी सुन व्यवसाय सङ्घले आन्दोलन गर्दैछ सडकमा। सरकारले केमा चित्त दुखायो? सरकारले किन सम्बोधन गर्न सकेन? उहाँहरूको मागहरू सम्बोधन गर्न सक्नु पर्दैन किन सरकारमा तपाईँहरू? त्यही भएर सरकारले नसुनेपछि आज सुन व्यवसाय सङ्घले तैनासपूर्ण ढङ्गले सडक बन्द गराएको छ, सरकारलाई हचहचाएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, दुःख पीडा अब सरकारले बुझ्नु पर्दैन। ल हेर्नुहोस्।
र हामीले आजैबाट अनिश्चितकालीन रूपमा सबै व्यवसायहरू बन्द गरेर सङ्घर्षमा छौँ र यसलाई सङ्घर्षका विभिन्न कार्यक्रमहरू आज हामी कोर्सबाट घोषणा गर्नेछौँ।
तपाईँहरूको माग भनेको जुन 2% चाहिँ विलासिता कर लगाएको छ र 13% ट्याक्स हो त हटाउनु पर्ने यहाँहरूको माग हो।
हो, यो विलासिता कर व्यवहारिक छैन, अन्तर्राष्ट्रिय कानुन अभ्यासमा पनि छैन। जुन भ्याट भनेर बहुमूल्य पत्थरमा ल्याएको छ यो नेपालको संविधान अनुसार पनि व्यवहारिक छैन र कानुनको हकमा पनि सुनमा भ्याट नभएको व्यवस्था फेरि भ्याट भनेर जुन व्याख्या गरिएको छ यो अन्तर्राष्ट्रिय अभ्यास नेपालको संविधान र कानुनले पनि यसलाई चाहिँ कुनै पनि कोर्टबाट मिल्ने अव्यवहारिक नीति छ, कुनै पनि कोर्टबाट मिल्दैन।
होइन, सुनमा सरकारले जसरी तस्करहरूको मनोबल बढ्ने गरी, व्यवसायीहरूको मनोबल घट्ने गरी जसरी काम गरेको छ, सुनमा जुन खालको सरकारले जुन खालको गैरकदम यो चाहिँ व्यवसायीको ढाड सेक्ने गरी जसरी काम भएको छ यो राम्रो भएन। तस्करहरूलाई प्रोत्साहन गर्ने, गरी खाने व्यापारीहरूको ढाड सेक्ने तरिकाले जे कामहरू भइरहेको छ यो एउटा परम्परासँग जोडिएको, देशको अर्थतन्त्रसँग जोडिएको कुरा, देशको मजबुत अर्थतन्त्रसँग जोडिएको कुरालाई जसरी सरकारले गलत निर्णयहरू गरेको छ, तस्करलाई यसले फाइदा पुगेको छ। गरी खाने व्यापारीहरू जसले सरकारको मापदण्ड पुरा गरेर पसल खोलेर बसेका छन्, यो कुरा चाहिँ सुन्नुपर्छ।
भनेपछि यो माग सम्बोधन नहुन्जेल खगेन्द्र सुनारले साथ दियो उहाँहरूको।
खगेन्द्र सुनार भने म पनि यही सुनार हो। हामी पनि बाबुबाजेदेखि नै हामी पनि सुनै बनाएर आएको। सुनको मुद्दा त हाम्रो घरको मुद्दा हो, यो त मेरो आफ्नो पनि मुद्दा हो, म आफै पनि सुन बनाएर हिँड्ने मान्छे हो होइन। यो त हाम्रो एउटा पुर्खाको एउटा परम्परासँग जोडिएको मुद्दा हो। जसरी समुदायको एउटा समुदायसँग जोडिएको, देशको अर्थतन्त्रसँग जोडिएको कुरालाई सरकारले जसरी विलासिताको करको रूपमा लगाएर
होइन, उहाँहरूलाई खाना लाउन के कमी भयो भन्नु पर्यो। केपी ओलीलाई केमा पुगेन? बालुवाटारको सम्पत्ति हट परेको थिए अगाडि होइन, बालुवाटार उहाँ बालकोटमा शेरबहादुर देउवाको बुनानी कोटमा त्यत्रा दरबार जस्ता घरहरू छन्, तर किन व्यापारीलाई दिन रात ठगिरहेको छन् उहाँहरू?
होइन, तपाईँले होइन, अहिलेसम्म जति कुइन्टलका कुइन्टल सुन तस्कर भएको छ, एकजना सुनार पनि त्यसमा सहभागी देख्नुभयो तपाईँले?
व्यवसायीहरूलाई किन यस्तो मार्गमा?
यत्र तस्करहरूको नाम सार्वजनिक हुँदा एउटा सुनार पऱ्यो त्यसमा। सुन तस्करी कसले गरेको छ? सुनको आयात सुनले गलत निर्यात कसले गरेको छ? आज नेपालमा यो अभिवृद्धि करहरू लाग्दा, विभिन्न अनावश्यक करहरू लाग्दा भारतीय बजारमा ग्राहकहरू उता जान थालेका छन् भने देशको अर्थतन्त्रहरू धरापमा परेको छ। व्यवसायीहरूलाई यो खालको आतङ्कित पार्नुहुन्न। लुटेर खाने, चोरेर खाने, ठगेर खानेहरूले चाहिँ व्यवसाय गरेर बसेका व्यवसायीहरूलाई यो खालको आतङ्कित चाहिँ पार्नु हुँदैन।
तर आकान्तिक बनायो, हेर्नुहोस्, आपद बनायो, विपद बनायो।
व्यवसायीहरूले, सुन पिटेका व्यवसायीहरूले, सुनमा पत्थर हानेका व्यवसायीहरूले, सुनमा बुट्टा हानेका व्यवसायीले अब सरकारको टाउकोमा हान्ने तयारी गर्नुपर्छ। एकचोटि चाहिँ बुट्टा हान्नुपर्छ सरकारलाई।
अब कति दिनसम्म यो आन्दोलन हुन्छ?
होइन, यो त हुनुपर्छ। यो आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा जे खालको गलत कदमहरू सरकारले चाहेको छ, यसमा चाहिँ आन्दोलन हुन जरुरी छ। यो हुनुपर्छ यो आन्दोलन। अझै यो यता मात्रै होइन, यो आन्दोलन सिंहदरबारतिर जानुपर्छ र सिंहदरबारभित्र आन्दोलन हुन जरुरी छ। यो आन्दोलन
बालुवाटार सिंहदरबारमा तपाईँको टिम, तपाईँको जम्मू टोली गएको देख्न चाहन्छौँ हामी।
मेरो टिम होइन, होइन, यो हामी त मैले अघि नै तपाईँलाई भनेको जस्तो म पनि सुन, म खगेन्द्र सुनार हो। हामी सुन बनाएको कारणले सुनार भएको, हाम्रो पुस्तौँदेखि हामी पनि यही पेसामा आबद्ध छौँ। त्यसैले हामी मात्र नभइकन समग्र व्यवसायहरू जसले यो व्यवसायहरू अँगालेका छन्, आज व्यवसायीको हातबाट लुटेर अर्काको हातमा पुर्याउने जे काम भइरहेको छ, यहाँका तस्करहरूलाई फाइदा पुग्ने खालले सरकारले जसरी काम गरेको छ, यो कुरा गलत छ। यहाँका सरकारले यहाँको व्यवसायहरूको ढाड सेक्ने काम गरेको छ। दिनभरि कुटीमाटी गरेर, सटरको भाडा तिरेर, कर तिरेर, सारा भ्याट तिरेर बिचरा हैरान भएर बसेका सुनारहरूलाई यसरी यो खालको व्यवसायले चाहिँ यो यसरी चाहिँ दबाब दिनु हुँदैन।
यो सरकारले बाँच्ने आधार दिन सकेन। उहाँहरूको छोराछोरी, बुवा आमा सबैलाई पाल्नु पर्यो, सटर भाडा तिर्नु पर्यो, होइन?
आज तपाईँलाई भनिदिउँ, काङ्ग्रेस एमाले माओवादीलाई सुनारहरूले पैसा नदिएका कहाँ छ? यिनलाई पैसा दिएको कसले हो? यिनको राजनीति बचाइदिएका कसले हो? यिनै सुनारहरूले होइन। अनि आज तिनै ठाउँमा पुगेपछि फर्केर आएर यिनलाई हान्न मिल्छ कि मिल्दैन? त्यसैले गर्दाखेरि यति मात्र के हो भने लुटेर चुसेर खानेहरूले यो खालबाट चाहिँ जे खालबाट व्यवसायीहरूलाई चुस्ने काम र निचोर्ने काम भएको छ, यो गलत छ। धन्यवाद छ।
एकदम हेर्नुहोस्, तपाईँले हेरिरहनु भएको छ, हामीले अघिदेखि खिचिरहेका छौँ, सबैलाई देखाइराखेका छौँ र उहाँको माग के कसो हो त अघि पनि एकजना सरले पनि भनिसक्नु भएको छ र साथसाथै हाम्रा एकजना महिला दिदी हुनुहुन्छ, उहाँले पनि आफ्नो गुनासो राख्नुहुन्छ, के रहेछ त हामी सुन्ने क्रममा छौँ। हेर्नुहोस् आदरणीय दिदी नमस्ते। दिदी, यो के को माग हो स्पष्ट भन्नु पर्यो हजुरले, सरकारले सुन्ने गरी भनिदिनु पर्यो तपाईँले।
सबैले सुन्ने र सबैले प्रष्ट हुने गरिकन खास गरेर चाहिँ यसको
हजुर भन्नु।
प्रश्न माग के भने कि 2% विलासिता कर, 2% विलासिता कर भन्दै गर्दाखेरि चाहिँ देखिने गरिकन 2% विलासिता कर र त्यसलाई चाहिँ मल्टिपल हिसाबले चाहिँ 6% भएको छ। ल अलरेडी चाहिँ हाम्रो चाहिँ ब्याङ्कले चाहिँ भन्सारबाट आउँदाखेरि नै अलरेडी हाम्रो जम्मै उपभोक्ताले नै तिर्ने हो। वास्तवमा यो चाहिँ 10% ट्याक्स चाहिँ हाम्रो चाहिँ तिरिरहेछ। यसमा भन्सार चाहिँ महसुल भन्छ कि यसलाई, त्यो चाहिँ 10% अलरेडी हाम्रो उपभोक्ताले नै तिरिरहेको हो।
हजुर,
यो त चाहिँ ब्याङ्क मार्फत भयो होइन। यो
त्यही आउँदाखेरि 10% चाहिँ उता लिइसकेको हुन्छ भने थप फेरि तपाईँलाई कति लियो?
थप फेरि अब 6% हुन गयो कि
फेरि तपाईँहरूको माग चाहिँ कतिसम्म घटाउँदा ठिक हुन्छ?
घटाउनु भन्ने कुरा होइन। यो हामी विलासिता कर मान्दै मान्दैनौँ, किनभने हामीले सुन भनेको कुरा विलासिता नै होइन। सबैभन्दा पहिलो
तर सरकारले आफ्नो ज्यादाती बल गरिरहेछ, बल गरेर तपाईँहरूलाई होच्याउने प्रविधि काम गरिरहेछ होइन?
हामी चाहिँ एउटा मध्यस्थकर्ता बनाएर उपभोक्तालाई ठग्ने भयो। यो हिसाबले राज्यको हिसाबबाट चाहिँ हामी मध्यस्थकर्ता भयौँ र उपभोक्तालाई अब ठग्ने हिसाब भयो।
अनि सरकार आफै उपभोक्तालाई ठग्ने उसमा नियतमा लागिरहेछ।
अब कुरा त्यही हो, जतिसुकै बङ्गाया पनि टङ्ग्या पनि कुरा एउटै हो। अब यो उपभोक्ताले खास गरेर हामीले हाम्रो लागि गरेका होइनौँ, यो चाहिँ उपभोक्ताको लागि गरेका हौँ।
सम्पूर्ण उपभोक्ता दिनदुखी पीडित जनताले खाना लाउन पाउनुपर्छ, सुन पनि लाउन पाउनुपर्छ, सस्तो दरमा लाउन पाउनुपर्छ। तर व्यवसायले ठगेको होइन, सरकारले राज्यले ठगेको कुरा स्पष्ट तपाईँले भनिदिनु भयो।
हो पक्का तपाईँले जुन भन्नुभयो।
के छ आदरणीय सर, कुरा त्यही हो, भनिदिनु पर्यो स्पष्ट जोसका जाँगा
त्यही सेम त्यही हो।
सुन भनेको सम्पत्ति हो।
हो,
सुनलाई चाहिँ 2074 सालको चाहिँ देवानी नागरिक उसमा पनि सुनलाई नगद भनेर चाहिँ मान्यता दिइसकेको अवस्था हो होइन। नगद चिजलाई चाहिँ राज्यले जुन 2%को नाममा अघोषित भनेर चाहिँ स्वयं चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ भाषण गरिसक्नु भएको छ। अघोषित कर भनेको जनतासित लिने के हो र नगद चिजमा चाहिँ कर लिन मिल्दै मिल्दैन।
मिल्दै मिल्दैन।
अर्को कुरा, छिमेकी राष्ट्र भारतमा जुन चाहिँ राज्यले चाहिँ जुन 6% कर छ, हाम्रो देशमा पनि 6% कर बनाओस् र छिमेकी राष्ट्र भारतमा जस्तै 3% जिएसटी जुन लिन्छ त्यो लिएर चाहिँ गर्नुपर्छ। त्योभन्दा बढी दिएर हामी नेपालीहरूले चाहिँ कारोबार गर्न नसक्ने अवस्था छ होइन। यसले गर्दाखेरि अब यदि राज्यले अहिलेकै यो चिजलाई चाहिँ हुबाहु चाहिँ हो भने चाहिँ हामी सम्पूर्ण देशभरिका व्यवसायीहरू सम्पूर्ण चाहिँ हाम्रो ब्याङ्कमा ऋण हुन्छ, हामी व्यवसायीहरूको ब्याङ्कमा लगेर ताला बुझाउने, राज्यलाई ताला बुझाएर घरबेटीलाई पनि ताला बुझाएर हामी चाहिँ पूर्ण स्वतन्त्र भएर अरू पेसा चाहिँ गर्छौँ। हामी यो व्यवसाय चाहिँ गर्न नसक्ने अवस्था चाहिँ छ। त्यसैले गर्दा हामीले पटक पटक यो आन्दोलन गर्दा परिरहेको छौँ। यो
तपाईँको माग सम्बोधन नहुन्जेलसम्म आन्दोलन जारी हुन्छ होइन त?
गरिरहन्छ। असार मसान्तको बेलामा हामीलाई यसरी सडकमा हिँड्ने चाहिँ जुन वातावरण राज्यले गरायो, यो राज्य हाम्रो लागि दुर्भाग्य हो, राज्यको लागि पनि दुर्भाग्य हो।
दुर्भाग्य हो भने बेलामा सरकारले बुझ्नु पर्यो।
बेलामा सरकारले वार्ताबाट तुरुन्तै यसलाई समस्याको समाधानमा चाहिँ ल्याउनुपर्छ। हाम्रो।
हस् हस्, हेर्नु, एकदम उहाँहरूलाई हस्तक्षेप गर्नको लागि नेपाल सरकारले नेपाल प्रहरी खटाएको छ, लौरो डन्डा लिएर खटाएको छ। किन? उहाँहरूले आफ्नो जायज माग गर्नुभएको छ। आफ्नो जायज माग, जायज मुद्दा उठाउन नपाउने कुन धारा उपधारामा लेखेको छ? त्यस कारणले गर्दाखेरि सरकारले बेलैमा बुझ्नुपर्छ, सरकार सजग रहनुपर्छ। उहाँहरूले एकदम शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्नुभएको छ। यो आन्दोलन चान्चुने आन्दोलन होइन, सम्पूर्ण नेपाली जनता हितको लागि आन्दोलन गरेको हौँ हामीले भनेर सुन व्यवसाय सङ्घले कुरा उठान गरिरहनु भएको छ, भनिरहनु भएको छ। हेर्नु, यो कुरालाई छिटोभन्दा छिटो सरकारले छिटोभन्दा छिटो उहाँहरूलाई वार्तामा बोलाएर उहाँहरूको समस्या मागलाई समाधान गर्नको लागि म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। यति बेला सुन व्यवसाय सङ्घका आदरणीय सरहरू आउनु भएको छ विभिन्न जिल्लाबाट। आज सिन्धुली जिल्लाबाट, रामेछाप जिल्लाबाट, दोलखा, पूर्व, धनकुटा, सुनसरी, मोरङ, विभिन्न झापा लगायत धेरै जिल्लाबाट यहाँ काठमाडौँमा सडकमा ठ्याप्प बन्द गर्नको लागि उहाँहरूको माग समाधान नहुन्जेलसम्म आन्दोलन गर्ने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। यसै सेरोफेरोमा एकजना हाम्रो आदरणीय सर हुन्छ। सर नमस्कार हजुर।
हजुर भाइ धन्यवाद।
हजुर कहाँबाट आउनुभयो हजुर?
म सिन्धुलीबाट, हामी सिन्धुली सुनचाँदी व्यवसायी सङ्घबाट आएको र यो दुइटै महासङ्घ, नेपाल सुनचाँदी व्यवसायी महासङ्घ र रत्न व्यवसाय महासङ्घको संयुक्त आयोजनामा यो देशभरि नै हामीले बन्दको आह्वान गरेका छौँ र त्यही सिलसिलामा हामी काठमाडौँ केन्द्रित भएर यो सुनचाँदीको 2% विलासिता कर र हिरा तथा बहुमूल्य धातुमा 13% भ्याटको विरोधमा आम व्यवसायीहरू, कालीगढहरू र आम उपभोक्ताहरू सम्पूर्ण एक भएर अहिले चाहिँ हामी काठमाडौँमा आएर केन्द्रित भएर सरकारको यो करको विरोधमा हामी आन्दोलनमा छौँ।
तपाईँहरूको जस्तो आन्दोलनको बुँदाहरू हुन्छ नि त, त्यो सुन व्यवसाय सङ्घको बुँदा कतिवटा बुँदालाई सम्बोधन गर्नु पर्यो सरकारले, के के बुँदामा कर लगायो स्पष्ट भनिदिनु पर्यो तपाईँहरूको माग सहित।
यो अहिले कर चाहिँ हाम्रो विलासिता कर, यो सुनलाई चाहिँ विलासिता भनेर जुन कर लगाइयो त्यो एकदमै अन्यायपूर्ण छ र अव्यवहारिक छ। सुन भनेको एउटा सम्पत्ति हो, परपूर्वकालदेखि नै सबैले जग्गा जस्तै गरी सुन पनि जो गर्ने चलन छ। अहिले पनि सुन किन्ने र अप्ठ्यारो पर्दा, समस्या पर्दा गर्जो टार्नलाई सुनले काम गर्छ। त्यस कारणले सुनलाई विलासिता भन्ने मिल्दैन। सरकारको यो सुनलाई विलासिता भन्नु नै गलत हो भन्ने लाग्छ मलाई।
तपाईँहरूको मागलाई अब समाधान गर्नु सक्ला त? तपाईँहरूको आन्दोलन त आज एक दिन होला, तर तपाईँहरूले सधैँ आन्दोलन गर्नु सक्नुहुन्न, बिचमै छोडेर टाप खुलेआम ठोक्नुहुन्छ तपाईँहरू।
त्यस्तो अवस्था हुन्न। सरकार भनेको एउटा गार्जियन हो, सरकार अभिभावक हो। पक्कै पनि उपभोक्तालाई जुन मार परेको छ, जुन यो सुन चाँदीमा जुन अहिले चाहिँ विलासिता कर छ, त्यसले गर्दाखेरि कालीगढहरूले रोजगारी पाउने र रोजगारी गुम्ने अवसरहरू हुन्छ। त्यस कारणले पनि सरकारले चाहिँ अभिभावकको रूपमा अभिभावकत्व चाहिँ वहन गर्नुपर्छ र यो मागलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग छ।
तर मागलाई समाधान नगरुन्जेल तपाईँहरूले आन्दोलन चाहिँ सदाको लागि गर्नुहुन्छ। कति दिनसम्म?
हाम्रो अनिश्चितकालीन आन्दोलन जारी छ, जारी अनिश्चितकालीन।
अनिश्चितकाल। कति लाख युवा आउनुहुन्छ तपाईँहरूको आन्दोलन समर्थन गर्न, सपोर्ट गर्नको लागि?
अहिले हेर्नुहोस्, हजुर आफै मिडिया हुनुहुन्छ, लगभग 10,000को हाराहारीमा अहिले पनि न्यु रोडको सडकमा चाहिँ आन्दोलन गरिरहनु भएको छ। उहाँ के को लागि आएको?
तर तपाईँहरूको मागलाई चाहिँ अलि सरकारको कानमा जाली फुट्ने गरी सुन्नको लागि चाहिँ अलिकति सिंहदरबारतिर जानु पर्थ्यो, बालुवाटारतिर जानु पर्थ्यो, तर तपाईँहरू यता डल्लो खोलातिर जाँदै हुनुहुन्छ।
पत्रकारज्यू, हजुरले भन्नुभएको चाहिँ जस्तो गरी हामी व्यवसायीहरू यस्तो हल्ला मचाउने, तोडफोड गर्ने खालको होइन। हामी एउटा शुद्ध व्यवसायी हो, हामीले शान्तिपूर्ण आन्दोलन गर्ने हो, सरकारसँग हाम्रो जायज माग राख्ने हो। त्यस कारणले हजुरले भने जस्तो हामी यो अभद्र पनि छैनौँ। तत्काल माग समाधान हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। सरकार भनेको एउटा अभिभावक हो, अभिभावकले कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरो यो हजुरले चाहिँ त्यहाँसम्म पुर्याइदिनु पर्यो। एउटा चाहिँ भर्याङ
अनि तपाईँहरूको आन्दोलन भनेको तोडफोड होइन, शान्तिपूर्ण ढङ्गले सरकारको ध्यान जाओस्, सरकारलाई ढकढकाउने।
व्यवसायीको, कालीगढको, कर्मचारीको, आम उपभोक्ताको सबैको यो माग हो, यो आन्दोलन हो।
के छ हजुरले पनि साथ दिनुहुन्छ त?
यसमा एकदम पूर्णतः साथ छ हाम्रो।
एकदम ज्यान गए जाओस्, तर हाम्रो मागलाई पुरा गर्नको लागि म तपाईँ सदाको लागि सडकमा हुनु।
हाम्रो मागलाई पुरा गर्नको लागि सरकारले सम्बोधन गर्नुपर्छ। किनभने नभएदेखि देशमा यत्रो चाहिँ 22,000 व्यवसायी, त्यसका कालीगढहरू कति छन्, त्यस पछाडि त्यसका कालीगढका चाहिँ बालबच्चा कति छन् होइन, 3 लाख 4 लाख परिवार चाहिँ हाम्रो चाहिँ व्यवसायबाट चाहिँ धानिएको छ, व्यापार चलाइएको छ भने यो माग सरकारले हाम्रो पुरा गर्नुपर्छ भन्ने हाम्रो ठम्याइ हो।
साथसाथै तपाईँहरूले उपभोक्तालाई पनि साथ सपोर्ट गरिरहनु भएको छ। एउटा
त्यसै गरी हामीहरूले आम उपभोक्ताहरूलाई पनि साथ दिने काम गरिरहेका छौँ र उहाँले साथ दिनुपर्छ,
अब उपभोक्ताज्यूहरूले पनि तपाईँलाई सपोर्ट गर्नेछ नि त।
एकदम गर्नुहुन्छ उहाँहरूले। उपभोक्ताहरूले विभिन्न चाहिँ
सही निर्णय उठाउनु भएको छ, सही माग हो, यो मागलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर अब जनता तपाईँको पक्षमा छन्।
छन्, एकदमै हाम्रा आम उपभोक्ता हाम्रो पक्षमा छन्।
हस् त, तपाईँको माग छिटोभन्दा छिटो सरकारले सुनोस् र सरकारले 2-4 दिनभित्रमै मन्त्री परिषदबाट तपाईँहरूको मागलाई समाधान गरोस्, यही नै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ हेर्नुहोस्, आदरणीय दाई पनि यहाँ प्लेट कार्ड लिएर बसिरहनु भएको छ। बर बिचरा उहाँलाई पनि के भयो, के आपत आइलाग्यो। आदरणीय सर नमस्कार हजुर।
हजुर नमस्कार हजुर।
नमस्कार हजुर। के छ तपाईँलाई पनि के दशा आइलाग्यो, बर बिचरा निराश भएर बसिरहनु भएको छ प्लेट कार्ड बोकेर, स्पष्ट भनिदिनु पर्यो हजुरले।
अब सरकारको कानै सुनेन भने के गर्ने त? अब सबै त्यसै त बस्नुपर्ने हुन्छ नि त। हामी एक्लै गरेर हुने छैन। अब साँच्चै कि त्यस्तो मार्ग परेको अवस्थामा त सरकारले हेर्नुपर्ने हो, बुझ्नुपर्ने हो। अब विलासिता कर भनेको त विश्वमा छैन, अब भ्याट विश्वमा छैन, विश्वमा नभएको यहाँ कसरी लागू भएर बस्यो?
यो पनि फेरि अब हामी वर्षौँदेखि चाहिँ ऐन बनाऊ भनेको छ, 35 वर्ष भयो ऐन बनाऊ भनेको, अहिलेसम्म ऐन किन नबनाएको? 35 वर्ष पनि ऐन नबनाउनु भनेको त दुःखपूर्ण घटना हो नि। 44 सालको स्थापना कालदेखि नै ऐन बनाऊ, सुनचाँदीको छुट्टै ऐन बनाऊ भन्नै थियो र 44 सालदेखि ऐन किन अहिलेसम्म नबनाएको त्यो हामीले बुझ्न सकेन। सरकारले
संविधानमा त्यो मागहरू छ तर कार्यान्वयन गर्न सकेन।
संविधानमा भए त माग संविधान कारोबार भइहाल्थ्यो होला नि, संविधानमा छैन होला त।
भने सबै तयारी छ तर कार्यान्वयन गर्न नसकेको, तपाईँहरूको माग संशोधन गर्न नसकेको सरकार।
अब त्यो कसले रोक्यो त? त्योमा
अब तपाईँहरूको आवाज उठाउन सक्नु भएन, त्यही भएर सरकारको ध्यान नगएको।
होइन होइन होइन, आवाज त हामीले 44 सालदेखि नै आवाज उठाएका छ त, 44 सालदेखि। अनि 55 सालमा भ्याटको जाने लगाएको थियो, 19 दिन भ्याट बन्द गर्यो। एउटा कुरा हामीले के सोच्नुपर्छ भने भ्याट 55 सालमा बन्द भइसकेको, नेपालमा भ्याट लागू हुँदैन भनेर भनिसकेको चिज फेरि कसरी लागू हुन आयो? यो कसको दबाबले लागू हुन आयो? कुनै पनि अदालतमा, कुनै पनि केसमा अदालतले फैसला भइसकेपछि पछि पछि त्यही केसमा फेरि त्यसै डबल केस हुन्छ, डबल केस हुन्छ र भन्नुहोस् न एक कुरा।
अनि यो उपभोक्तालाई तपाईँले समाजसेवा गर्नुभएको छ सरासर तरिकाले, स्पष्ट होइन?
यो त एकदम हो नि, एकदम हो, यो त एकदम हो।
तर सरकारले चाहिँ किन तपाईँहरूको भावना आकाङ्क्षा बुझ्दैन, तपाईँहरूको मुद्दालाई संशोधन गर्न किन सक्दैन? यी दुई दल सरकारको अलिकति दम देखियो।
अब त्यो होइन होइन होइन, त्यो कस्तो हो भने सरकारले किन नगर्यो भन्ने कुरा त्यो हाम्रो कुरामा आउँदैन। हामीले त माग राख्ने हो, सरकारले सुन्ने नसुन्ने उसको कानको भर हो। कानले सुनेन भने सुनेन, तर त्यहाँ सुन्नै पर्ने हुन्छ। हाम्रो देशको
सुन्नको लागि महासङ्घले पनि अलिक एक्सन रूपमा अगाडि बढ्नु पर्यो अब।
होइन, हामी व्यवसाय भनेको राष्ट्रमा त खुकुरी हानाहान त गर्दैन। हामी व्यवसाय मिलनसारको व्यवसाय हो। व्यवसायलाई हरेक इन्टरनेसनलको नीति नियम कानुन उसलाई बुझाउने हो, भन्ने हो। अब त्यो भनेर पनि गरेर पनि बुझाएर पनि नबुझेपछि व्यवसाय के गर्ने? लाचार भएर हिँड्नुपर्ने हुन्छ नि त। सरकारले त इन्टरनेसनल मार्केटको हरेक दूतावास यहाँ छ, हरेक दूतावासको चाहिँ हरेक राष्ट्रको व्यवसायमा सुन व्यवसायमा के भइरहेको छ भने नीति बुझ्नुपर्ने हुन्छ। त्यो अनुसार सबै सुन भनेको चाहिँ त एक देशको मात्र होइन, इन्टरनेसनलबाट घुमिने देश भएको हुनाले इन्टरनेसनल जाँचबुझ गर्नुपर्ने हुन्छ। सबै ठाउँमा जाँचबुझ गरिसकेको व्यवस्था चाहिँ लाग्नुपर्ने अवस्था हुन आउँछ कि
भनेपछि अब तपाईँहरूको यो माग सम्बोधन गर्नुको लागि अब कति दिनसम्म आन्दोलन गर्नुहुन्छ? सरकारलाई कहिलेसम्म ढोका ढकढकाउने हो? स्पष्ट पारिदिनु पर्यो आदरणीय सर।
होइन। यो स्पष्ट भने हामी त
यता ल्याउनु, यो सबै देखिएछ
माग पुरा नभएसम्म त हामी अब अनिश्चितकालीन बन्द भनेकै हो। धेरै धेरै घचघचिएको तल तल स्तरको निकायदेखि मन्त्रीमण्डलसम्म हामीले घचघचाइसकेको महासङ्घ, सबै महासङ्घहरू मिलेर घचघचाएको अवस्था छ। अब हामी त सानो व्यवसायीहरू हो, सानो व्यवसायीहरू त धेरै मार्ग परेका छ यसमा। त्यसो भएको हुनाले जबसम्म यसको माग पुरा हुँदैन तबसम्म त्यहाँनिर बन्द गर्नै पर्छ भनेर सानो व्यवसायको ठुलो माग छ।
यो मागलाई पुरा गर्नलाई चाहिँ कुन चाहिँ मन्त्रालयले भूमिका खेल्नुपर्छ?
अब सरकार पक्षले भन्नु पर्यो, यो मन्त्रालयमा यो यो मान्छेसँग कुरा गर्नु, हामी यो यो विज्ञसँग कुरा गर्नु भन्नु पर्यो। हामी त प्रधानमन्त्री निकायसम्म गइरहेका छ नि त, नगएको ठाउँ
उद्योग मन्त्रालयभित्र पनि पर्छ नि यो
प्रधानमन्त्री मेन परिहाल्यो, मुख्य अर्थ पर्यो, वाणिज्य पर्यो। वाणिज्य भनेको सुन आपूर्ति व्यवस्थापन भयो, अर्थ भनेको जाने अर्थ व्यवस्थापनमा लाग्ने चिज भयो, तर सबै चिजमा लाग्ने चिज भयो नि। अब वाणिज्यमा किन भन्यो भने सुन आपूर्ति क्षेत्र हो, सुन निकास गर्ने वाणिज्य मन्त्रालय हो। वाणिज्य मन्त्रालयबाट अर्थ त्यो
उद्योग वाणिज्य मन्त्रालय।
त्यहाँबाट सुन निकासा हुने हो। त्यहाँबाट निकासा भइसकेपछि अब यो के यो गएको
होइन, पहिला पनि मातृका यादवहरू पनि हुनुभयो, पटक पटक मन्त्री हुनुभयो, धेरै नेताहरू मन्त्री भए होइन र? होइन, तर सम्बोधन गर्नु सकेन तपाईँहरूको माग, तपाईँहरूको मुद्दालाई हेर्दैन,
भयो धेरै अब यो हाम्रो सबभन्दा पहिला यो महासङ्घ स्थापना कालदेखि नै मणिरत्नको पालादेखि नै जाने ज्ञापन पत्रहरू, यसको निर्देशिकाहरू, व्यावसायिक नीति नियम निर्देशिकाहरू पठाएको थियो। एउटा सचिव आउँछ, एउटा मन्त्री आउँछ, फेरि अर्को चेन्ज हुन्छ, अनि त्यो अर्को मन्त्री आएपछि फेरि अर्को सबै कुरा भन्नुपर्ने हुन्छ। खास त्यसो गर्नु नहुने थियो, किनभने एउटा चिज कुनै पनि व्यवसायीहरूको नेपालभरिको विश्वभरिको भने एउटा नीति नियम निर्देशिका चाहिँ एक ठाउँमा पेस गरिसकिसकेपछि त्यो निरन्तर फलो जानुपर्ने हो। अब अर्को एकजना मन्त्री आएर अर्को मन्त्रीमा जाने फेरि जाने हामीलाई थाहै छैन भनेर त्यो फाइल लुकाइराख्नु, त्यो फाइल चाहिँ कहाँ कहाँ हुनु, त्यो
फाइलै डस्टबिन जान्छ, गायब हुन्छ। यो किन यस्तो हुन्छ?
विडम्बना कुरा हो।
स्पष्ट सरकारले किन कमजोर गर्यो तपाईँहरूलाई?
त्यो कुरा हाम्रो विषय होइन, त्यो हामीले भन्ने कुरा सकिँदैन। किन व्यवसायको फाइलहरू जाने सरकारको ढुकुटीमै, सरकारको द्रवमै क्रमै राखिन्छ, त्यो हाम्रो भनेको हो।
तर एउटा नियम सिस्टम 50 वर्षको लागि राखिदियो भने त्यो चाहिँ राम्रो हुन्थ्यो।
नियम होइन, मुख्य कुरा त्यही भएको। एउटा सबभन्दा हामीले दुःख लाग्दो कुरा के हो भने विलासिता यो के भन्छ यो भ्याट चिज 55 सालमा खारिज भइसकेपछि त्यही खारिज भएपछि अहिले किन फेरि आयो त? त्यो मलाई भरा बिना मलाई
त्यति बेला 55 साल 56 सालमा यिनी शेरबहादुर देउवा होइन केपी ओली गृहमन्त्री थियो होला नि त्यति बेला, त्यही सम्झ्यो होला नि त।
त्यो हामी राजनीतिवाला होइन, हामी
अब यो ठुलो कर लाउनुपर्छ अनि लुट्नुपर्छ भन्ने सोच्यो होला नि उहाँहरूले।
होइन, हामी व्यवसायवालाहरू, राजनीतिवाला होइन। कुन मन्त्री कहाँ गयो, कुन मन्त्री कुन सचिव कहाँ गयो त्यो हामीलाई थाहा हुँदैन, त्यो हामीलाई थाहा हुँदैन। त्यसो भएको हुनाले त्यो सम्बन्धी हामी मुख्य हाम्रै माग के छ भने जहाँ पनि पेस कुनै पनि अधिकार ठाउँमा पेस आफ्नो माग पेस गरिसकेपछि त्यो चाहिँ डस्टबिनमा फ्याँक्नु भएन। कुनै पनि मन्त्री कुनै पनि सचिव आओस्, ए यो व्यवसायको यस्तो माग रहेछ है भन्ने कुरा चाहिँ पछि पछिको पनि जानुहोस् र अत्याचार भएको चिजलाई सम्बोधन गर्न सकोस् भन्ने हाम्रो माग छ। हरेक दिन मन्त्री आएपछि हरेक सचिव आएपछि चाहिँ फाइलहरू फेरि दोहोरो जानुपर्ने, गर्नै पर्ने, तल हिँड्ने लाग्नै पर्ने त्यो कुरा हुँदैन। जुन कुरा पहिले नै भनिसकेको छ भने त्यसलाई अध्ययन गरेर पुग नपुग के छ, सरकारको के धारणा छ, त्यो धारणामा व्यवसायले भन्नुपर्ने हुन्छ नि त।
अब तपाईँहरूको मागलाई सम्बोधन गर्नलाई सरकारको ध्यान जाँदैन, यति ध्यान अलिक थप गुणा जानको लागि तपाईँले आन्दोलन अलिकति तैनापूर्ण ढङ्गले आन्दोलन गर्ने हो कि
अब हामी मुख्य कुरा राजनीति परेन, माराघाट गर्ने त्यस्तो ठाउँ परेन, हामी त्यस्तो होइन गरेर होइन, माग पुरा नभएसम्म आन्दोलन जारी हुन्छ स्पष्ट।
होइन? माराकाट गर्नु परेन अलिकति। अब कति दिनसम्म आन्दोलन जारी हुन्छ स्पष्ट?
सरकार अस्ति पनि हामीले रोकेको हो, प्रधानमन्त्री कार्यालयबाट रोकेर नै हामी अस्ति आन्दोलन रोकेको हो।
15-20 दिन जति भयो तपाईँले आन्दोलन गरिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ, सरकारको ध्यानै जाँदैन क्या, यो ध्यान भइरहेको छ।
अब ध्यान कसरी जान्छ त्यो हामीलाई थाहा भएन, कुन तरिकाले ध्यान जाने हो त्यो हामीलाई थाहा भएन।
त्यही भएर अलि एक्सन रूपमा अब सिंहदरबार पस्ने हिसाबले जानु पर्यो तपाईँको यो आन्दोलनलाई सफल गर्नलाई।
सिंहदरबार त पसिराखेको छ नि त, सिंहदरबार पसेर बाटो त गरेको छ नि, यहाँ बाटो पनि
अब बालुवाटार पनि जानु पर्यो, प्रधानमन्त्रीले पनि अलिकति हचहचाउनु पर्यो।
गरिरहेको छ। त्यो कुरा चाहिँ तल्लो स्तरदेखि माथि स्तर सबै स्तरले गरिरहेको छ। नैतिक पहल पनि भइरहेको छ, सडक आन्दोलन पनि भइरहेको छ, अनसन बस्ने अनसन बसिरहेको छ, सबै तरिकाबाट नै पहल चाहिँ भइरहेको छ।
धेरै धेरै धन्यवाद, तपाईँको आन्दोलन सफल रहोस्। अनि के छ तपाईँको धारणा?
सर यता आउनुहोस् त, सर यता आउनुहोस्, हाम्रो यहाँ।
र यसै बिचमा आन्दोलनमा ब्यानर लिएर बस्नु भएको छ, उहाँहरूको धारणा के रहेछ स्पष्ट उहाँले बताइदिनुहुन्छ। सर नमस्कार हजुर।
होइन, सरकारले हामीलाई हाम्रो नीति नियम हामीले पहिल्यैदेखि दिइरहेको नीति नियम बगैर सरकारले जुन घुमाउरो पारामा व्यापारीहरूलाई धराशय गर्ने डुबाउने खेलको जुन नीति ल्यायो त्यसको विरुद्धमा हाम्रो बुलन्द आवाज हो। हामीले भन्दा महासङ्घ सङ्घ सबैले भन्दा भन्दा पनि कुरा नसुनेर अब कताबाट के गरेर घुमाउरो पाराले जुन व्यवसाय धराशय पर्ने स्थिति आएछ त्यसको विषयमा हाम्रो आवाज हो। त्यसैले हामी यो स्थितिमा आफ्नो व्यवसाय सबै थप्प पारेर हामी बाटोमा आएका हौँ।
अब यो ठप्प पार्दा अब सरकारलाई नि घाटा, सरकार त भोलि ए हजुर हो रहेछ भनेर आउने दिन तपाईँले बनाउनु पर्यो, आज एक दिन मात्रै होइन, अब सदाको लागि आन्दोलन गर्नु पर्यो।
होइन, हामी हाम्रो अब आजदेखि अनिश्चितकालीन बन्दै हो, हामी लागिरहेछौँ यसमा।
अलिक बालुवाटार जानु पर्यो, अलिक सिंहदरबार जानु पर्यो, प्रधानमन्त्रीलाई घोचघोचाउन सेलाउनु भएन।
त्यो दिन पनि आउँछ, त्यो दिन पनि आउँछ। हामी झुक्नेवाला छ, हामी मान्नेवाला छैनौँ। सरकारलाई घुँडा टेकाउनको लागि हामी कटिबद्ध छौँ, लाग्छौँ।
केपी शर्मा ओली तपाईँको खुट्टामा ढोग्न आउनु बनाउनु पर्यो क्या।
होइन, त्यो ढोग्न आउने होइन कि हामीलाई सरकारले हाम्रो माग पुरा गरिदिनु पर्यो, ढोग्ने होइन। हामीले उहाँले
अब तपाईँ जनता व्यवसायी व्यापारी भनेको भगवान् हो नि त, सरकारलाई कर तिर्नु भएको छ, किन डराउने?
हाम्रै करबाट।
आदरणीय सर भन्नुहोस्। भन्नु सर।
सबैलाई नमस्कार छ। आज हाम्रो यो आन्दोलन जुन किसिमको छ नि, त्यो आन्दोलन भनेको चाहिँ तमाम व्यवसायी मात्रै नभएर उपभोक्ताको पनि अब आन्दोलन हो। यहाँ उपभोक्ता आउनुभएको छ, हामी व्यवसायमा आउने कर्मचारी आउनुभएको छ। हाम्रो माग मात्र के भने हामी पुर्खौली पेसा गर्ने मान्छेले पुर्खौली पेसा गर्नु पर्यो। हामी आयौँ त भनेको छैन, किनभने सुन भनेको चाहिँ तपाईँको विलासिता पर्दैन। यो सुन भनेको चाहिँ एउटा पुँजी हो। यो पुँजी जहाँ पनि गर्न सकिन्छ, समुचित हो। त्यसले गर्दा अघि भने जस्तै सरकारलाई घटेको नभए सरकारले कुरा नबुझेर हो, सरकार कुरा बुझाउनु हामीले सकेनौँ, त्यसले गर्दा सरकारले कुरा बुझ्छ। अब हामी यो
अब हामी छौँ मिडियाकर्मी, तपाईँले ढुक्क हुनुहोस्, हामी साथ दिन्छौँ।
अब के छ भनेपछिलाई हाम्रो व्यवसायमा जुन किसिमको लादेको छ यो विलासिता कर, त्यो खारिज हुनुपर्छ, लागू गर्नु हुँदैन।
हो, यो विलासी कर चाहिँ किन लाउनु?
र
केपी ओलीलाई के पुगेन हेर्नुहोस्।
त्यो राज्यको एउटा नियम हुन्छ, त्यो नियम नबुझेर लगाएको नियममा त पर्छ, त्यो पर
होइन, उहाँको सारा सम्पत्ति सरकारलाई दिएँ भन्नुहुन्छ, अझ तपाईँलाई ठग्नलाई होइन, व्यापारीलाई ठग्न, यो व्यापारीलाई ठग्नु नि उपभोक्ता ठग्नु हो नि त, ठगिनु हो नि त।
कुरा नगरौँ होइन, व्यक्ति कुरा, राज्य कुरा व्यक्ति कुरा नगरौँ।
अनि राज्यमा त केपी ओली हुनुहुन्छ, गर्नु परेन अब?
यसको निकाय हामी गएको छौँ, उहाँले हुन्छ भन्नुभएको छ, तर बिचमा आएर हुँदैन भन्ने कुरा हामी उहाँले वचन दिनुभएको छ, हुन्छ भन्नुभएको छ।
होइन, दुईटा जिब्रो नेताहरू किन गर्नु पर्यो? तपाईँलाई समाधान गर्नु पर्यो, तपाईँको मागलाई बुझ्नु पर्यो सरकारले।
माग बुझ्नुहुन्छ सरकारले, किन हामी सरकारकै मान्छे हौँ, हामी त्यो सरकारको मान्छे हौँ, हामी त्यो पार्टीका मान्छे हौँ। त्यसले गर्दा के छ भनेपछि हामीले हाम्रो माग राखेका छौँ, तमाम व्यवसायको भनाइ हो होइन।
ए भनेपछि नेताहरूले त्यसरी बोल्छन्, तपाईँले अलिक ठ्याक्कै भन्नुभयो हाम्रो समस्या भन्छ उहाँहरूले, तर तपाईँहरू चाहिँ व्यापारी हुन्छ त बर बिचरा हो।
हामी व्यापारी हो, सरकारको मान्छे होइन, हामी व्यापारी हो, हामी गरी खाने मान्छे हो,
सरकारले चाहिँ अघि उहाँले भने जस्तो यसरी घुमाउरो पारेर भन्ने,
खाने मान्छे हो, लुट्ने होइन, अर्कालाई घुमाउरो पारामा ठग्ने होइन। हामीले व्यवसाय गरेर आफ्नो घर परिवार बालबच्चा पाल्नलाई हिँडेको मान्छे हो होइन। सरकारले अब सुन चाँदी पसलमा कार्यरत गरेकालाई पनि विदेश जाऊ भन्न खोज्यो भने अहिले बेचिरहेको छ, अझ पनि बेच्न खोज्यो भने हामी पनि जानु पर्यो, त्यही हो।
ल तपाईँहरूको माग समाधान छिटोभन्दा छिटो होस् भन्नुहोस्। यता आदरणीय सिस्टर हजुर भन्नु, आदरणीय सर नमस्कार हजुर, भनिदिनु पर्यो कानको जाली फुट्ने गरी नेताहरूलाई।
नमस्कार हजुर, हामी चाहिँ कागेश्वरी मनोहरा सुनचाँदी व्यवसाय सङ्घबाट आजको यो शान्तिपूर्ण र्यालीमा चाहिँ हामी सहभागी भएका छौँ र जो महासङ्घको निर्णय छ त्यसमा कागेश्वरी मनोहरा सुनचाँदी व्यवसाय सङ्घले पूर्ण रूपमा समर्थन जनाएको छ र यो पक्कै पनि यो आज एक दिन मात्र नभएर यसले चाहिँ निरन्तरता, हाम्रो यदि मागको सुनवाई सरकारले गर्न सकेन भनेदेखि यो निरन्तर रूपमा चाहिँ हाम्रो यो आन्दोलन चाहिँ नि जारी नै रहन्छ र यो सुन्नु
हजुर
त्यही त एउटा स्याम्पल
जायज पनि रहेको छ। किनभने
आज 77 जिल्लाबाट व्यापारीहरू आउनु भएको छ, बर बिचरा आफ्नो घर परिवार बुवा आमा सबै त्यागेर आउनु भएको छ, कि गोली खाइयो कि जेलमा गइयो भनेर तपाईँहरू आउनु भएको छ। तर तपाईँहरूको मागलाई छिटोभन्दा छिटो कहिलेसम्म हल गर्दा
एकदमै हजुरले सही कुरा उठान गर्नुभयो।
यो आन्दोलन भने चाहन्छु नि होइन, गोली खान पनि यहाँ गोली खान पनि सक्छ अहिले तुरुन्तै, तर ज्यान मायामा आउनु भएको छ नि त तपाईँहरू।
हुन त हामी त्यति साह्रो उग्र तरिकाले अहिले आइहालेका छैनौँ, किनकि हाम्रो शान्तिपूर्ण तरिकाको नै र्याली रहेको छ।
उग्र त सरकारले गर्छ नि त, तपाईँहरू त शान्तिपूर्णले गर्नु सरकारले बुझ्दैन।
अब भोलिको दिनमा यदि सरकारले कान नसुनेको पाराले र आँखा नदेखेको पाराले बस्यो भनेदेखि भोलि अब महासङ्घ सङ्घले एक खालको विकल्पको एउटा निर्णयहरू लिन सक्छ। त्यसको लागि यो कागेश्वरी मनोहरा सुनचाँदी व्यवसाय सङ्घ पनि अगाडि बढ्नेछ।
तपाईँहरूको यो आन्दोलनको निर्णय नसेलाओस्, हामी पनि पत्रकार मिडिया तपाईँहरूको साथमा छौँ। तपाईँहरूको आन्दोलन अगाडि बढोस् र तपाईँहरूको आन्दोलनलाई सरकारले छिटोभन्दा छिटो सुनेर सम्बोधन गर्नको लागि पुनः हामी पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुरलाई धन्यवाद छ र पक्कै पनि यहाँहरूले पनि यो निरन्तरताको आन्दोलनलाई जारी राख्नलाई सहयोग पुर्याउनु हुनेछ भन्ने कामना एकदम एकदम
आन्दोलन गर्न डराउनु हुँदैन, हावा हुरी वर्षा जस्तो सुकै आओस्, बम गोली जस्तो सुकै आओस्, खानु पनि परोस्, तर यो आन्दोलन सफल होस्।
पक्कै पनि सुन चाँदी।
त्यो अठोट बोकेर तपाईँहरूले पनि हिम्मतका साथ अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु है त।
हस्, धन्यवाद। यहाँहरूले सधैँ हामीलाई फलो गरिराख्नुहोला र पक्कै पनि एक दिन यसको सकारात्मक निकास निक्लिनेछ भन्नेमा हामी ढुक्क रहेका छौँ।
के छ आदरणीय सरको भनाइ भनिदिनु पर्यो, किन निराश हुनुभयो तपाईँ?
होइन, यो सरकारको
किन बोल्नु पर्यो जोस जाँगर साथ?
अहिलेको गतिविधि देख्दाखेरि हामी निराश हुनुपर्ने स्थिति आइसकेको छ।
हजुर
किनकि हामी सुनचाँदी व्यवसायलाई उचित नियम कानुनको व्यवस्था गरेको छैन सरकारले। अहिले नियम कानुन राम्रो नबनाए पनि अहिले हामीलाई फेरि यो करको दायराभित्र ल्याउनलाई एकदमै गाह्रो छ। यो अब अहिलेको बढ्दो दर भाउले गर्दाखेरि अहिले उपभोक्ताले सुन किन्न सक्ने स्थिति छैन, त्यही माथि हामीलाई अब विलासिता कर भनेर लगाएर
अगाडि बढौँ, अगाडि बढौँ। यो विलासी कर किन लाउनु पर्यो? शेरबहादुर देउवा प्रचण्ड केपी ओलीज्यूलाई खाना लाउन पुगेको थिएन र किन व्यापारीलाई ठग्ने दिनदाडै? ल भन्नुहोस्, किन यस्तो कदम चालो?
अब उहाँहरूको कानसम्म पुगोस् कि हामी व्यवसायीहरूले उठाएको आवाज चाहिँ उहाँहरूसम्म पुगोस्, उहाँहरूले यो विलासिता कर तुरन्त खारेज गर्नुहुनेछ भन्ने ढुक्क।
जनताको माग समाधान गर्नेलाई जेलमा, उहाँहरू सत्तामा हुनुहुन्छ। आज तपाईँ रवि लामिछानेज्यू भएको भए तपाईँहरूको मागलाई छिटोभन्दा छिटो संसदमा आवाज उठ्थ्यो होला होइन? तर राम्रो मान्छे जेलमा, नराम्रो मान्छेलाई सरकारमा लाने अनि ठग्ने जनतालाई, यो कहिलेसम्म? ल हेर्नुहोस्।
त्यही त, यो तुरन्त सरकारले यसको विरुद्धमा अब हाम्रो मागको पुरा गरिदिनुपर्छ सरकारले, यही भन्न चाहन्छु।
हस् त तपाईँ अन्काउनु भयो, डराउनु पर्दैन, अगाडि बढ्नुहोस्, तपाईँको आन्दोलन सफल होस्। यता हामी सोध्छौँ आदरणीय सरहरूलाई, सबैलाई यहाँ सोध्नेछौँ। यहाँ कालो फेटा लगाएर आउनु भएको छ आदरणीय सर, यहाँ यता आउनुहोस्, पत्रकार क्यामराम्यानजी यता आउनुहोस्। आदरणीय सर नमस्कार। होइन भनिदिनु पर्यो के छ आज
आज के हुनु यो हामी सबै अब व्यवसाय साथीहरूलाई
कालो फेटा बाँधेर आउनुभएछ, तपाईँहरूको आन्दोलन सफल होला त? अब
एकदम एकदम हुन्छ नि बिस्तारै। अब अब व्यवसायको लागि त गर्नै परिहाल्यो होइन, त्यसकै लागि अब हामी सबै मिलेर आइरहेछौँ।
पर 77 जिल्लाका सम्पूर्ण आउनु भएको सबैजनालाई के भन्न चाहनुहुन्छ?
अब आइदिएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस् हस्। अरू के छ? आदरणीय सर बोल्नुहुन्छ के के छ तपाईँको भनाइ केही छ? नबोल्नु? ल ठिक छ। ल अब यो लाखौँ व्यवसायीहरूलाई देखेर सरकारले पनि अब कस्तो खालको कदम चाल्ला?
विलासिता कर, विलासिता कर, विलासिता कर, विलासिता कर।
हामीलाई त
व्यवसायी एकता, व्यवसायी एकता, उपभोक्ता अधिकार, उपभोक्ता अधिकार, विलासिता कर, विलासिता कर, विलासिता कर, विलासिता कर। व्यवसायी एकता, व्यवसायी एकता, व्यवसायी एकता, व्यवसायी एकता, व्यवसायी एकता। विलासिता कर, विलासिता कर, विलासिता कर, विलासिता कर, विलासिता कर। व्यवसायी एकता, व्यवसायी एकता, व्यवसायी एकता। विलासिता कर, विलासिता कर।
हेर्नुहोस्, यो आन्दोलन चान्चुने होइन, यो आन्दोलनले रातारात सरकार पनि ढल्न सक्छ, त्यस्तो खालको आन्दोलन छ। हेर्नुहोस्, सरकारले छिटोभन्दा छिटो उहाँहरूको मागलाई समाधान गर्न सकेन भने सुन व्यवसाय सङ्घले ठ्याप्प नेपाल बन्द गर्न सक्छन्। खबरदार सरकार, छिटोभन्दा छिटो तपाईँहरूको ध्यान जाओस्। तपाईँहरू तीन दल, दुई दल सरकारमा हुनुहुन्छ, दुई दलको ध्यान जानुपर्छ, उहाँहरूको मागलाई समाधान गर्नुपर्छ। उहाँहरूको माग नै जनताको माग हो। त्यही भएर नेपाल सरकारका अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, विभिन्न मन्त्रीज्यूहरूले सुन व्यवसाय सङ्घको कुरालाई बुझेर छिटोभन्दा छिटो उहाँहरूको समाधानलाई छिटोभन्दा छिटो मन्त्री परिषदबाट निर्णय गरोस्। यही नै शुभकामना व्यक्त गर्न चाहन्छु। भोलि रक्तपात नहोस्, भोलि हरेक तोडफोड नहोस्, क्षति नहोस्, यही नै हाम्रो मिडियाकर्मीको सूचनालाई बुझेर सरकारले पनि ए हो रहेछ है, सुन व्यवसाय महासङ्घले उठाएको मुद्दा उपभोक्ता समेत उपभोक्ताको रहेछ, जनताको रहेछ भनेर उहाँहरूले बुझेर यो आवाजलाई सम्बोधन गर्नुपर्छ। यो आवाज चाहन्छु होइन। यहाँ आज हेर्नुहोस्, आज 15,000 भन्दा बढी छन् यहाँ हेर्नुहोस्, भोलि फेरि थपिएला, भोलि 10,000, पर्सि 10,000 गर्दाखेरि यहाँ लाखौँको भिड भयो भने सरकारले ठेक्न सक्दैन, गाह्रो हुन्छ। भोलि सिंहदरबारभित्र पहलान्, बालुवाटारभित्र पहलान्, भोलि प्रधानमन्त्रीलाई करब्जा पार्लान्। त्यही भएर बेलैमा सचेत रहेर उहाँहरूको मागलाई सम्बोधन गर्नको लागि सम्पूर्ण नेतागणहरूलाई म आग्रह गर्न चाहन्छु। सबैको जय होस्। ज्यानमा लाएर यस्तो आन्दोलन छर्के
बजेट मुर्दाबाद, बजेट खारेज गर,
जुन हो
उपभोक्तामा बजेट खारेज गर।
यता पनि खारपात
जिन्दाबाद,
आन्दोलनको लागि नै एकदम तयार ज्यान गयो पनि जहाँ छन्।
ज्यानैसम्म त त्यस्तो त होइन, त्यो ठिकठाकै एउटा लेबरसम्मको व्यवस्था गर्नु पर्यो।
अब कति न्यु रोडको विशाल बजार होइन?
हजुर हजुर।
हो, यहाँ हेर्न सक्नुहुन्छ न्यु रोडको विशाल बजार अगाडि यहाँ हेर्नुहोस्, यहाँ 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 हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब तहल्का मचाउँदैछन्। ल हेर्नुहोस्, सरकारको सातो गइसक्यो। आजै प्रधानमन्त्रीज्यूले भन्नुभयो अर्थमन्त्रीज्यूलाई छिट्टो आउनुहोस् वार्तामा, वार्ताद्वारा यसलाई अन्त्य गर्नुपर्छ, आन्दोलन नगर्नुहोस् भनेर उहाँले भर्खरै सुझाव र सल्लाह दिनुभएको छ। प्रधानमन्त्रीज्यू, यो मागलाई छिट्टो समाधान गर्नु भने तपाईँलाई धन्यवाद। वाह क्या बात, भोलि तकमा लगाइदिन सक्छन् उहाँहरूले। त्यही भएर छिटोभन्दा छिटो उहाँहरूको माग समाधान गर्नको लागि म आग्रह गर्न चाहन्छु। ल सर लाएर दुई दलको सरकार दम होइन, दुई दलको सरकार दम हो कि, तर हामी नि अब यिनीहरूलाई साथ दिनु हटाएर सत्तामा पुऱ्याउने, हामीलाई दङ्ग बनायो। जाउँ सर, अगाडि जाउँ।
साथीहरूलाई एकचोटि नारासहित झम्कल्याउनु हुन पनि मैले विनम्र अनुरोध गर्न चाहेँ। हाम्रो जुन यो जुलुस छ न्यु रोड गेटसम्म पनि यहाँबाट देखिएको अवस्था छ।
आदरणीय सहभागी साथीहरू, पानी पिएर बोतल जहाँ पाइ त्यहीँ नफ्याँकिदिनु होला। आदरणीय र्यालीमा सहभागी व्यवसायी साथीहरू, पानी पिइसकेपछि बोतललाई निश्चित ठाउँमा राखिदिनु होला। स्वयंसेवक साथीहरू, केही बेरदेखि हामी यो गर्मीमा र्यालीमा छौँ। हाम्रा सहभागीहरूलाई तिर्खा लागेको हुनसक्छ, कृपया पानी उपलब्ध गराइदिनु होला। यो हाम्रो बाइकको अगाडिपट्टि हामीले पानीको व्यवस्था गरेका छौँ, कृपया
हजुर यो 6 3-4 मिनट भयो।
पानी
के नाम हो? एसटिसी हो? एसटिसी हजुर। ए भयङ्कर चलिरहेको।
सम्पूर्ण स्वयंसेवक साथीहरूलाई पानीको व्यवस्था पनि गरिदिनु।
अलि यता आउनु सर, यता आउनु। सबै खुट्टादेखि लिएर माथिसम्म सबै आएको छ है।
हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। विलासिता कर खारेज गर, खारेज गर, खारेज गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। कालीगढहरूलाई उचित पारिश्रमिक प्रदान गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। कालीगढहरूलाई उचित पारिश्रमिक प्रदान गर, प्रदान गर, प्रदान गर। सम्पूर्ण व्यवसायी एक हौ, एक हौ, एक हौ। सम्पूर्ण कालीगढ एक हौ, एक हौ, एक हौ। कालीगढ एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। व्यवसायी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। कोटा प्रणाली खारेज गर, खारेज गर, खारेज गर। हाम्रो माग पुरा गर,
ए दाजु नमस्कार।
खारेज गर, खारेज गर, खारेज गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। 13% भ्याट खारेज गर, खारेज गर, खारेज गर।
अब यो सबै जिल्लाबाट आउनु भएको छ है।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
ल राम्रो ठ्याप्प बन्द गर्नु नि एक महिनादेखि,
कालीगढ एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण सुनचाँदी व्यवसायी कालीगढ कर्मचारी एक हौ, एक हौ, एक हौ।
एक महिनासम्म बन्द गर्नु, अनि साउनबाट मारामार व्यापार।
सम्पूर्ण सुनचाँदी व्यवसायी कालीगढ कर्मचारी एक हौ, एक हौ, एक हौ।
तर कर लास्टै बढायो कि है।
त्यसैले त अनि त्यसकै लागि त
कोटा प्रणाली खारेज
अब उतैबाट भ्याट काटिरहेको छ, यहाँ किन कति गरे हो भने
हाम्रो माग पुरा गर,
त्यो सरासर उपभोक्तालाई ठग्नको लागि मात्रै हो क्या।
कोटा प्रणाली खारेज गर, खारेज गर, खारेज गर। हाम्रो माग पुरा गर, पुरा गर।
विलासिता कर खारेज गर। हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
व्यवसायी एकता जिन्दाबाद।
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर।
सुनचाँदी निर्देशिका जारी गर। सुनचाँदी निर्देशिका जारी गर।
व्यवसायी एकता जिन्दाबाद, व्यवसायी एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
भन्सार दर समान गर,
सम्मान गर, सम्मान गर,
भन्सार दर समान गर।
सम्मान गर।
सुनमा लगाएको 2% विलासिता कर खारेज गर,
खारेज गर, खारेज गर,
सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर।
भन्सार दर समान गर, भन्सार दर समान गर। व्यवसायी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
व्यवसायी एकता जिन्दाबाद।
जिन्दाबाद।
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर,
खारेज गर, खारेज गर,
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर,
सुनचाँदी नीति निर्देशिका जारी गर,
खारेज गर,
सुनचाँदी नीति निर्देशिका जारी गर।
जारी गर, जारी गर।
व्यवसायी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
पछाडिको साथीहरू अलिक आवाज पुगेन, पछाडिका साथीहरू अलिक आवाज पुगेन। उपभोक्ता अधिकार संरक्षण गर, व्यवसायी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
व्यवसायी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर,
सम्मान गर, सम्मान गर,
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर।
उपभोक्ता अधिकार संरक्षण गर।
तल झर्नु सर, तल झर्नु।
आदरणीय भोलिन्टियर साथीहरू, हाम्रो पानीको व्यवस्था अगाडि। कर्मचारी एक हो, देशभरका व्यवसायी कालीगढ कर्मचारी एक हो। सुनमा लगाएको 2% विलासिता कर खारेज गर,
खारेज गर, खारेज गर,
सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर,
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर,
खारेज गर, खारेज गर,
सबै आउँछ, सबै आउँछ।
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर,
खारेज गर, खारेज गर।
भन्सार दर समान गर,
समान गर, समान गर,
भन्सार दर समान गर।
समान गर, समान गर।
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर,
सम्मान गर, सम्मान गर,
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर।
देशभरका व्यवसायी कालीगढ कर्मचारी एक हो,
एक हौ, एक हौ,
देशभरका कालीगढ कर्मचारी एक हो।
एक हौ, एक हौ।
सुनचाँदी नीति निर्देशिका जारी गर,
जारी गर,
जारी गर।
सुनचाँदी नीति निर्देशिका जारी गर,
जारी गर, जारी गर।
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर,
सम्मान गर, सम्मान गर,
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर।
देशभरका व्यवसायी कालीगढ कर्मचारी एक हो,
एक हौ, एक हौ,
देशभरका व्यवसायी कालीगढ कर्मचारी एक हो।
एक हौ, एक हौ।
व्यवसायी एकता जिन्दाबाद, व्यवसायी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सुनमा लगाएको 2% विलासिता कर खारेज गर,
खारेज गर, खारेज गर,
सुनमा लगाइएको 2% विलासिता कर खारेज गर। हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर,
खारेज गर,
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
खारेज गर,
सुनचाँदी नीति निर्देशिका जारी गर,
जारी गर, जारी गर,
सुनचाँदी नीति निर्देशिका जारी गर।
जारी गर, जारी गर।
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर,
सम्मान गर, सम्मान गर,
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर।
उपभोक्ता अधिकार संरक्षण गर,
संरक्षण गर, संरक्षण गर,
उपभोक्ता आरक्षण संरक्षण, उपभोक्ता अधिकार संरक्षण गर।
संरक्षण गर, संरक्षण गर।
व्यवसायी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
व्यवसायी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर,
सम्मान गर, सम्मान गर,
सुनचाँदी क्षेत्र आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर।
सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर,
सुनमा लगाइएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर,
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर,
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर।
सुनचाँदी नीति निर्देशिका जारी गर।
जारी छ, जारी छ,
सुनचाँदी नीति निर्देशिका जारी गर।
जारी गर, जारी गर।
व्यवसायी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
व्यवसायी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर,
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर।
भन्सार दर समान गर।
भन्सार गर, सम्मान गर,
भन्सार दर समान गर।
सम्मान गर, सम्मान गर।
व्यवसायी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
व्यवसायी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
देशभरका व्यवसायी कारीगर कर्मचारी एक हौ। देशभरका व्यवसायी कारीगर कर्मचारी एक हौ।
एक हौ, एक हौ।
सुनचाँदी नीति निर्देशिका जारी गर।
जारी गर, जारी गर,
सुनचाँदी नीति निर्देशिका जारी गर।
जारी गर, जारी गर।
हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर,
हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर,
सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर,
सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर।
भन्सार दर समान गर।
सम्मान गर, सम्मान गर,
भन्सार दर समान गर।
सम्मान गर, सम्मान गर,
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर। सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर।
सुनचाँदी नीति निर्देशिका जारी गर।
जारी गर, जारी गर,
सुनचाँदी नीति निर्देशिका जारी गर।
जारी गर, जारी गर।
भन्सार दर समान गर।
सम्मान गर, सम्मान गर,
भन्सार दर समान गर।
सम्मान गर, सम्मान गर।
सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर,
सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर,
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर,
हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर, खारेज।
उपभोक्ता अधिकार संरक्षण गर। उपभोक्ता अधिकार संरक्षण गर।
संरक्षण गर, संरक्षण गर।
व्यवसायी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
व्यवसायी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर,
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर।
देशभरका व्यवसायी कारीगर कर्मचारी एक हौ।
एक हौ, एक हौ,
देशभरका व्यवसायी कारीगर कर्मचारी एक हौ।
एक हौ, एक हौ।
सुनमा लगाइएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर,
सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर,
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर,
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर।
सुनचाँदी नीति निर्देशिका जारी गर,
जारी गर, जारी गर,
सुनचाँदी नीति निर्देशिका जारी गर,
जारी गर, जारी गर।
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर,
सम्मान गर, सम्मान गर,
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर,
सम्मान गर, सम्मान गर,
भन्सार दर समान गर,
सम्मान गर, सम्मान गर,
भन्सार दर समान गर।
सम्मान गर, सम्मान गर।
व्यवसायी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
व्यवसायी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
देशभरका व्यवसायी कालीगढ कर्मचारी एक हो,
एक हौ, एक हौ,
देशभरका व्यवसायी कालीगढ कर्मचारी एक हो।
एक हौ, एक हौ।
व्यवसायी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
व्यवसायी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
भन्सार दर सम्मान गर,
कायम गर, कायम गर,
भन्सार दर सम्मान गर।
सम्मान गर, सम्मान गर।
सुनमा लगाएको 2% विलासिता कर खारेज गर,
खारेज गर, खारेज गर,
सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर,
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर,
खारेज गर, खारेज गर।
हिरा पत्थरमा लगाएको 13% भ्याट।